येशूको मृत्यु सजिलो थिएन। उहाँ हामी जस्तै मानिस भएर यो संसारमा उहाँ आउनु भएको थियो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर संसारमा उहाँ परमेश्वरको पुत्र भएर जिउनु भएको होइन। कतिचोटि हामीले सोच्छौँ उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँलाई त्यो दुःख सहन के भयो? होइन, उहाँलाई दुख्थ्यो, उहाँलाई भोक लाग्थ्यो, उहाँलाई थकाइ लाग्थ्यो, उहाँलाई रिस पनि उठ्थ्यो। एकचोटि उहाँले मन्दिरको त्यो टेबलहरू सबै भत्काइदिनु भएको छ, हो कि भन्नुहोस् त? यो संसारमा येशू तपाईँ र म जस्तै 100% मानिस भएर उहाँ आउनु भएको थियो। जसरी हामीलाई पत्तीले काट्दाखेरि दुख्छ, काँटीले घोच्दाखेरि हामीलाई दुख्छ, थोरै होइन केही कुराले हामीलाई घोच्दाखेरि पनि हामीलाई दुख्छ, येशूलाई पनि दुख्थ्यो। अनि त्यो क्रुसको मृत्यु उहाँलाई सजिलो थिएन। शारीरिक रूपमा पनि उहाँलाई सजिलो थिएन, आत्मिक रूपमा झन् उहाँलाई एकदमै गाह्रो थियो, किनकि उहाँ एकदमै पवित्र हुनुहुन्थ्यो, उहाँ एकदमै परमेश्वर केन्द्रित हुनुहुन्थ्यो, परमेश्वरसँग एकदमै घनिष्ठ, परमेश्वरसँग एकदमै जोडिएर उहाँ जिउनु भएको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, क्रुसमा चाहिँ खास परमेश्वरको योजना चाहिँ प्रभु येशूले मानिसको पाप ग्रहण गरेर उहाँ पाप बन्ने, उहाँले पाप गरेर होइन, मानिसको पापलाई ग्रहण गरेर त्यो पापको लागि उहाँ क्रुसमा झुन्डिने, क्रुसमा मर्ने। अनि जसै येशूले संसारको पाप विश्वासले ग्रहण गर्नुहुन्थ्यो, पिताले उहाँलाई छोड्नु पर्थ्यो, पिताले उहाँलाई छोड्नुहुन्थ्यो केही समयको लागि। किनभने जब पिताले येशूलाई, किनकि हाम्रो पापमा येशूलाई क्रुसमा देखेर जब येशूलाई आफ्नै पुत्रलाई पिताले छोड्नुहुन्थ्यो, क्रुसपछि, क्रुसको मृत्युपछि, येशूको पुनरुत्थानपछि चाहिँ उहाँको पुत्रलाई विश्वास गर्नेहरूलाई रोमी 5:1 पद अनुसार पिताले सधैँको लागि आफूसँग मिलापमा ल्याउने यो परमेश्वरको योजना थियो। क्रुसमा येशू मर्दै गर्दाखेरि पिताले उहाँलाई छोड्नै पर्थ्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, यो दर्द, यो कष्ट, यो बिछोड येशूलाई गाह्रो थियो, सजिलो थिएन। हो, उहाँ एकदमै होइन चुपचाप मौन, उहाँ क्रुसमा उहाँ मर्न जानुभयो। तर म तपाईँलाई बताउँछु, यो कष्ट सजिलो थिएन, यो पीडा सजिलो थिएन। अनि तपाईँले बाइबलमा पढ्नुभयो भने गेतसमनीको बगैँचामा उहाँले रातभर प्रार्थना गर्नुभएको छ, पिता के यो कचौरा मैले पिउनै पर्छ? के म मर्नै पर्छ क्रुसमा? अर्को उपाय छैन, र पनि तपाईँकै इच्छा पुरा होस्। यसरी उहाँले लम्पसार परेर तीनचोटिसम्म उहाँले प्रार्थना गर्नुभयो। अन्तिमचोटि प्रार्थना गर्दाखेरि चाहिँ उहाँको पसिना रगतको थोपा बनेर भुइँमा खस्दै थियो। भनेको उहाँ एकदमै व्याकुल हुनुभएको थियो, किनभने भोलिपल्ट जे हुँदैछ त्यो सजिलो थिएन, त्यो गाह्रो थियो। येशू एकचोटि कन्फ्युज नै हुनुभयो, अर्को उपाय छैन र मानिसहरूलाई मुक्ति दिनको लागि भनेर। तर पिता मौन बस्नुभयो, सधैँ बोल्नुहुन्थ्यो। येशूको प्रार्थनाको उत्तर पिताले सधैँ दिनुहुन्थ्यो, तर त्यो रात दिनु भएन, त्यो रात पिता बोल्नु भएन। अनि तीनचोटिसम्म बिन्ती गर्दाखेरि पनि पिता नबोल्नु भएपछि पुत्रले बुझ्नुभयो म मर्नै पर्छ भनेर। अनि पुत्र मर्नको लागि तयार हुनुभयो। परमेश्वर पितालाई पनि आफ्नो पुत्रलाई त्यो क्रुसमा मर्न दिनु अनि आफ्नो पुत्रलाई मानिसको पापको लागि मर्न दिएर, मानिसको पापमा छोडेर होइन आफ्नो पुत्रलाई छोड्नु पिताको लागि पनि सजिलो थिएन। पुत्रको लागि पनि त्यो क्रुसमा गएर मानिसको लागि झुन्डिनु, मानिसको लागि मर्नु सजिलो थिएन। र पनि पिताले पनि त्यो गर्नुभयो, पुत्रले पनि त्यो गर्नुभयो। यसको पछाडिको कारण चाहिँ प्रेम हो। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँ परमेश्वरबाट प्रेम गरिनु भएको छ। तपाईँलाई बचाउनको लागि स्वर्गमा परमेश्वरको दल, त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा उहाँ बैठक बस्नुभयो। तपाईँ त्यति बहुमूल्य हुनुहुन्छ। खालि बैठक मात्रै बस्नु भएन, तपाईँलाई बचाउनको लागि परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउने योजना गर्नुभयो। अनि पिता पुत्र यो संसारमा आउनुभयो, मानिस बनेर जिउनुभयो, तपाईँको पापको लागि उहाँ मर्नुभयो। पिताले पुत्रलाई त्यागिदिनु भयो। क्रुसमा येशूले यसरी चिच्याउनु भएको छ, इलोइ इलोइ लमा सबखतनी, जसको अर्थ चाहिँ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। यसको मतलब पुत्रलाई पिताले क्रुसमा त्यागिदिनु भयो। पिता र पुत्र बिछोड पनि हुनुभयो। आफ्नै पुत्रलाई परमेश्वर पिताले क्रुसमा एकदमै निर्दयी होइन, एकदमै त्यो कष्टदायी पीडा भोगेर मर्न दिनुभयो। म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, यसको पछाडिको कारण चाहिँ तपाईँप्रतिको परमेश्वरको प्रेम हो। प्रेम म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफूलाई मलाई कसैले माया गर्दैन, मलाई कसैले वास्ता गर्दैन, म त गाउँको मान्छे, म त नपढेको मान्छे, अयोग्य मान्छे, यसरी तपाईँले सोच्दै हुनुहुन्छ भने परमेश्वरको प्रेमलाई तपाईँले इन्कार गर्दै हुनुहुन्छ। आज यो कुरा उत्साह म तपाईँलाई दिन चाहन्छु। हो, हामी पुनरुत्थानको कुरा गर्दैछौँ। पुनरुत्थानभन्दा अगाडि उहाँ मर्नु भएको थियो, अनि उहाँ मर्नु भएको चाहिँ तपाईँको लागि हो। उहाँ कुनै गल्ती गरेर आफ्नो सजाय भोगेर उहाँ अनि कुनै कालले उहाँ मरेको होइन। पिलातसको अगाडि उहाँले मुख खोलेको भए पिलातसले उहाँलाई छोडिदिन सक्थ्यो, तर पिलातसको अगाडि येशूले मुख खोल्नु भएन, किनकि उहाँ मर्नै पर्थ्यो हामी बाँच्नको लागि। पिताबाट उहाँ छुट्टिनै पर्थ्यो, परमेश्वर पितासँग सधैँको लागि हामी मिलापमा आउनको लागि। हालेलुया, हालेलुया। यदि म मरेर यिनीहरूको पाप क्षमा हुन्छ भने म मर्न तयार छु, जस्तो सुकै कष्ट भोगेर पनि म मर्न तयार छु। उहाँले आफूलाई मृत्युमा सुम्पिदिनु भयो, तर पवित्र आत्माले फेरि उहाँलाई जिउँदो बनाउनु भयो। हालेलुया।